कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी नेपालमा स्ट्रबेरी लगायतका विभिन्न बेरीहरूको उत्पादनको विद्यमान अवस्था कस्तो छ, यस्ता बेरीहरूको उत्पादनका सन्दर्भमा उत्पादकहरूले बेहोर्नु परिरहेका समस्याहरू कस्ता छन्, ती समस्या समाधानका निम्ति सरकारका तर्फबाट के कस्ता नीतिगत व्यवस्थाहरू हुन आवश्यक छ र स्ट्रबेरी लगायतका विभिन्न जातका बेरीहरूको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ स्ट्रबेरी लगायतका विभिन्न बेरीहरूको उत्पादन र त्योसँग सम्बन्धित अनुसन्धानमा सक्रिय एकजना विज्ञ डाक्टर राजेन्द्र गौतम। यहाँलाई कृषि संवादमा स्वागत छ।
धन्यवाद नरेश सर।
यहाँ चाहिँ यो स्ट्रबेरी लगायतका विभिन्न ब्लुबेरी, ब्ल्याकबेरी, रासबेरी लगायतका यो बेरीहरूको उत्पादनमा मात्रै होइन कि यसको अनुसन्धानमा पनि सक्रिय हुनुहुन्छ एकजना विज्ञको रूपमा।
हजुर
नेपालमा यो स्ट्रबेरी भन्ने बित्तिकै ककनी पनि जोडिएर आउँछ कि ककनीमा अलि बढी स्ट्रबेरीको खेती हुँदो रहेछ, जोडिएर आउँछ।
हजुर हजुर।
यसको अलिकति विकास क्रमबाट सुरुवात गरौँ न।
नेपालमा स्ट्रबेरी खेतीको एउटा औपचारिक सुरुवात भनेको ककनीबाटै भएको हो। 2049 सालमा एउटा जैती नेपाल भन्ने आइएनजिओ, जापानिज आइएनजिओ हो, त्यो संस्थाले चाहिँ जापानबाट थोरै मात्र केही बिरुवाहरू, 5-7वटा बिरुवाहरू ल्याएर यहाँ कस्तो हुँदो रहेछ भनेर परीक्षण गरेर सुरु गरियो। अनि त्यस पछाडि स्ट्रबेरी त्यहाँ राम्रै पनि भयो, त्यहाँको किसानहरूले मन पराउनु भयो, उहाँहरूको आर्थिक उन्नतिको लागि एउटा महत्त्वपूर्ण त्यो बालीको रूपमा उहाँहरूले करिब 34 वर्ष भएछ उहाँहरूले निरन्तर खेती गरिरहनु भएको छ। नेपालीहरूलाई स्ट्रबेरी भनेको कस्तो हुँदो रहेछ भनेर चाख्ने, त्यसको स्वाद लिने अवसर चाहिँ त्यति बेलैबाट सुरु भयो।
अनि यहाँहरूले चाहिँ कसरी सुरुवात गर्नुभयो?
हजुर, हामी चाहिँ त्योभन्दा धेरै पछाडि करिब 8 वर्ष जस्तो भयो। म चाहिँ अमेरिकामा बस्थेँ अनि अमेरिकाको फ्लोरिडा भन्ने राज्य, त्यो चाहिँ अलिकति गर्मी, हाम्रो चितवन जस्तो राज्य हो। अनि त्यहाँ चाहिँ एकदमै धेरै स्ट्रबेरी खेती हुन्थ्यो, स्ट्रबेरी लगायत ब्लुबेरी अरू पनि बेरिजहरू त्यहाँ भइराखेको देखे पछाडि हामीलाई चाहिँ नेपालमा गएर गर्नु पाए हुन्थ्यो भन्ने त्यो खालको एउटा हुटहुटी सुरु भयो। अनि त्यस पछाडि हामीले त्यहाँ भएको बिरुवाहरू नेपाल ल्याउन सम्भव हुन्छ कि हुँदैन, के हुन्छ, उहाँहरूले हामीलाई दिनुहुन्छ कि दिनुहुन्न, त्यो सन्दर्भमा संवादहरू अगाडि बढ्यो। अनि जब उहाँहरूले सहयोग गर्नुभयो हामीलाई, त्यस पछाडि हामी नेपालमा आएर यसको अध्ययन गर्ने, अनुसन्धान गर्ने, सँगसँगै खेती पनि गर्ने र लक्ष्य चाहिँ नेपालमा यो अलिकति उच्च मूल्य भएको बाली हुनाले यसलाई प्लेनमा चढाएर हाम्रो चाहिँ गल्फको मार्केटमा पुर्याउने भन्ने उद्देश्यका साथ हामीले करिब 8 वर्ष अगाडिदेखि चाहिँ अनुसन्धान, अनि त्यस पछाडि बिरुवाहरू चाहिँ लिएर आउने, यहाँ चाहिँ नि प्रोपागेसन गर्ने, त्यो खालको कामहरू गरिरहेछौँ।
जस्तो मानिसहरूलाई यो बेरीका जातहरूमध्ये स्ट्रबेरी मात्रै अलि बढी मानिसहरूलाई थाहा छ कि जस्तो लाग्छ कि, तर यसका अरू जातहरू पनि छन्, यो ब्ल्याकबेरी, ब्लुबेरी, रासबेरी जस्ता।
हो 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 हजुर हजुर हजुर
अब यहाँ आफै अनुसन्धानको काममा पनि सक्रिय हुनुहुन्छ।
हजुर
यो अनुसन्धान र उत्पादन अथवा खेतीको सँगसँगै कसरी अगाडि बढ्दै हुनुहुन्छ अहिले?
हजुर। कस्तो भने अनुसन्धानको आवश्यकता चाहिँ कस्तो हुन्छ भने बिना अनुसन्धान खेती अगाडि बढ्दै बढ्दैन, मलाई चाहिँ त्यो लाग्छ है। र अनुसन्धान एकचोटि गरेर सकिने कुरा पनि होइन, निरन्तर गरिरहनुपर्छ। जस्तो भनौँ न, अमेरिका, अस्ट्रेलिया अथवा युरोपका राष्ट्रहरूले उनीहरूले अनुसन्धान, यो कृषिकै अनुसन्धान पनि त्यो कहिले पनि छोड्दैनन्, यो निरन्तर भइराख्ने कुरा हो है। र अनुसन्धानले चाहिँ बाटो खोल्छ, बाटो नभइकन त गाडी गुड्न सक्दैन नि, होइन। अनुसन्धानको काम भनेकै बाटो खुलाउने हो है। जब बाटो खुल्छ अनि मात्र गाडी गुड्न सक्छ, अनि मात्र हामी खेती गर्ने, त्यसलाई चाहिँ मार्केटिङ गर्ने, पैसा कमाउने त्यो काम गर्न सक्छौँ। अनि त्यही भएर बिना अनुसन्धान खेती गर्नु भनेको अँध्यारोमा ढुङ्गा फालेर कुनै चिजलाई हान्न खोज्नु जस्तै हो त्यो नलाग्ने भन्दा नलाग्ने सम्भावना धेरै हुन्छ है। त्यस कारणले रिसर्च गर्नुपर्छ। रिसर्च चाहिँ खास विशेष गरेर सरकारको एउटा दायित्वभित्र पर्नुपर्ने विषय हो, तर त्यति धेरै जति राष्ट्रलाई आवश्यक छ त्यो रूपमा चाहिँ अहिले रिसर्चहरू हुन नसकिरहेको कारणले गर्दा हामी आफैले रिसर्च पनि गर्दै अनि सँगसँगै उत्पादन पनि गर्दै त्यसरी चाहिँ हामी अगाडि बढिरहेछौँ।
जस्तो तपाईँहरूले यो समृद्धि कृषि अनुसन्धान तथा विकास प्रणाली भनेर स्थापना गरेर त्यहाँबाट उत्पादनको काम पनि गरिरहनु भएको छ अनुसन्धान सँगसँगै।
हजुर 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 हजुर
तपाईँहरूको यो स्ट्रबेरी लगायतका बेरीहरूको उत्पादनको अवस्था चाहिँ के छ आजको दिनमा?
हजुर। आजको दिनमा चाहिँ हाम्रो स्ट्रबेरीको उत्पादन चाहिँ अलिकति धेरै छ भनौँ न। करिब हामीले वार्षिक रूपमा 20 टन जस्तो स्ट्रबेरी चाहिँ उत्पादन गर्छ हाम्रो फार्मले भने रासबेरीहरू चाहिँ अलिकति कम छ त्यसको उत्पादन, किनभने हामी एउटा रिसर्च फेजमै पनि छौँ। रासबेरीको उत्पादन ठ्याक्कै नम्बरमा भन्नुहुन्छ भने मलाई लाग्छ 400-500 केजी प्रति वर्ष, अनि अरू बेरिजहरू ब्ल्याकबेरी 200-300 केजी, अनि ब्लुबेरी चाहिँ हामीले बजारमै चाहिँ ल्याइसकेका छैनौँ, किनभने त्यो अनुसन्धानकै चरणमा पनि छ र बिस्तारै यो अनुसन्धानले जुन एउटा सूचना हामीलाई प्रदान गर्छ त्यो सूचनाको भरमा चाहिँ हामी अगाडि बढ्ने हो। त्यस कारण बिस्तारै अगाडि बढ्दै जाला।
तपाईँहरूले जस्तो अमेरिकामा देखेको सपना नेपालमा आएर पुरा गर्न खोज्दै हुनुहुन्छ, सोचे जस्तो बजार छ कि छैन, तपाईँले सोचे जस्तो सम्भावना देखिरहनु भएको छ कि छैन, के छ यसको भविष्य?
हजुर हजुर हजुर। यसको भविष्यलाई हामीले दुईटा पाटामा चाहिँ हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ हाम्रो आन्तरिक बजारको लागि र अर्को भनेको बाह्य बजारको लागि। आन्तरिक बजारको लागि कुरा गर्ने हो भने चाहिँ हाम्रो माग चाहिँ करिब करिब चाहिँ यहीको उत्पादनले थेग्न पुगिरहेछ है। यसमा पनि कस्तो छ भने यसको एउटा सिजन हुन्छ, यो वर्षभरि फल्दैन। जुन सिजनमा फल्छ त्यो यसको मेन सिजनमा चाहिँ करिब करिब चाहिँ नेपाललाई पुगिरहेको अवस्था छ भन्दा त्यति साह्रै फरक नपर्ला, किनभने अहिले तराईतिर पनि उत्पादनहरू हुन सुरु गरेको छ अनि तराईतिरको डिमान्डको लागि त्यही लोकल उत्पादन भइरहेछ भने काठमाडौँको उत्पादन काठमाडौँ लगायत चाहिँ देशका मुख्य मुख्य सहरहरूमा मुख्य सिजनमा चाहिँ पुगिरहेछ। त्यसले गर्दा करिब करिब स्ट्रबेरीमा हामी चाहिँ आत्मनिर्भर छौँ भन्दा फरक चाहिँ पर्दैन। तर एउटा कुरा के छ भने स्ट्रबेरी चाहिँ अलिकति उच्च मूल्य भएको बाली हो। यसको मूल्य भनेको करिब 1000 रुपियाँ केजीसम्म होइन, त्योसम्म पर्छ भने ककनीतिरको अलिकति सस्तोमा बेच्नुहुन्छ त्यहाँको किसानहरूले। तर जे होस् अरू फलफुलको तुलनामा यो चाहिँ महँगो छ अनि त्यसले गर्दाखेरि माग पनि कम छ यहाँको आन्तरिक बजारमा। झन्डै मासुको प्राइस, झन्डै खसीको मासुको प्राइसमा बिक्ने भएको कारणले गर्दा धेरै मान्छेहरूले यसलाई एफोर्ड गर्न सक्दैन हाम्रो देशको आर्थिक अवस्थाको हिसाबले। तर बाह्य बजारमा यसलाई एक्सपोर्ट गर्न सकिने एकदमै ठुलो सम्भावना छ। यसको पछाडिको कुराहरू गर्नुपर्दाखेरि जस्तो स्ट्रबेरीलाई हामीले आजको दिनमा रोप्यौँ भने मानौँ 2 महिनामा हामीले चाहिँ उत्पादन लिन सक्छौँ। यो छिटो उत्पादन दिने कुरा हो। हामीले भनौँ न लगानी गरेको 2 महिनामा हामी चाहिँ आम्दानी लिन सक्छौँ एउटा। अनि अर्को कुरा नेपालको जुन वातावरण छ नि, यहाँको मौसम छ नि, विशेष गरेर पहाडको, नेपालको पहाडी बेल्टको, त्यो चाहिँ स्ट्रबेरीको लागि, स्ट्रबेरी लगायत अरू थुप्रै कुराको लागि छ र स्ट्रबेरीको लागि चाहिँ विशेष खालको चाहिँ नि मौसम छ।
पहाड
हजुर हजुर। त्यसमा चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि जुन सुगन्ध, जुन स्मेल बेरिजहरूबाट हामी पाउँछौँ नि, त्यो चाहिँ कस्तो बेलामा चाहिँ धेरै हुन्छ भन्दाखेरि साँझको तापक्रम, रातिको तापक्रम जब अलिकति तल झर्छ, दिउँसो चाहिँ न्यानो तर राति चिसो भइदिन्छ, त्यसले चाहिँ जुनसुकै चिज फलफुलहरू भनौँ न फ्लेभरफुल हुन्छन् कि, एकदम सुगन्ध गन्ध, मिठो गन्ध आउने खालको हुन्छन् होइन। अनि प्लस गुलियो पनि बन्नलाई त्यसलाई हेल्प गर्छ। त्यसले गर्दा नेपालको स्ट्रबेरीको स्वाद चाहिँ विशेष छ। मैले अब संसारमा विभिन्न ठाउँमा मैले जति स्ट्रबेरी खाएको छु, मलाई यहाँको जस्तो मिठो कहीँको लाग्दैन। अरू थुप्रै विदेशीहरूले पनि नेपालको स्ट्रबेरीलाई एकदमै मन पराएको र बाहिरबाट आउने अथवा बाहिर जाने नेपालीहरूले एउटा कोसेलीको रूपमा स्ट्रबेरीलाई एकदमै मन पराएर चाहिँ लाने गरेको चलन छ। त्यसले गर्दा यो चाहिँ एउटा प्रिमियम मार्केटको लागि, उच्च मूल्यमा चाहिँ बेच्नको लागि एकदमै पोटेन्सियल भएको चाहिँ बाली हो।
यसमा चाहिँ संलग्न यहाँहरू जस्तो उत्पादकहरूले दैनन्दिन जस्तो भोग्नुपर्ने चाहिने समस्याहरू चाहिँ कस्ता हुन्छन्?
मानौ म यहाँबाट पोखरा जाँदैछु भने बाटो सफा छ, क्लिन छ भने म 5 घन्टामा पोखरा पुग्न सक्छु अथवा 7 घन्टामा पोखरा पुग्न सक्छु है। बाटोमा 7 ठाउँमा यदि पहिरो गएको छ भने म 7 ठाउँमा रोकिनुपर्छ है। अब अहिलेको अवस्थामा एकदमै वस्तुगत भएर भन्नुपर्दाखेरि पोखरा जानु चाहिँ छ, तर 7 ठाउँमा 10 ठाउँमा चाहिँ पहिरो छ। त्यो म छोटकरीमा भन्नुपर्दाखेरि जस्तो बिउको कुरा गरौँ, स्ट्रबेरीको अथवा ब्लुबेरीको, जुनसुकै बेरीको बिउहरू, त्यो बिउहरू चाहिँ लिएर आउनको लागि, किनभने नेपालमा त त्यसको उत्पादन छैन, ती बिरुवाहरू नेपालमा छैनन् भन्नुको मतलब त बाहिरबाट ल्याउनै पर्छ हामीले, होइन। अनि ती बिरुवाहरू ल्याउनको लागि चाहिँ हाम्रो प्रक्रियागत, हाम्रो प्रक्रिया, हाम्रो कानुनले चाहिँ
कानुनी झन्झट,
कानुनी झन्झटहरू, होइन, अनि त्यो कुराले गर्दाखेरि ल्याउनलाई एकदमै गाह्रो छ। हामी करिब 8 वर्ष भयो, हामी हरेक वर्ष सङ्घर्ष गरिरहेछौँ, होइन। यो हामी मात्र होइन, यो समग्र अरू स्याउ गर्न चाहने अथवा ड्रागन फ्रुट गर्न चाहने, अरू थुप्रै फलफुल गर्न चाहने किसानहरू सङ्घर्षरत हुनुहुन्छ। त्यो चाहिँ पहिलो पहिरो हो। मानिलिनुहोस् कि अब नौबिसेमा गएको चाहिँ त्यो पहिरो हो, त्यो पहिरो पल्छाउन, हजुर, त्यो पहिरो हामीले पल्छाउन सकिरहेको छैनौँ है।
नीतिगत समस्या पहिलो,
त्यस पछाडि प्रविधि चाहियो नि त, होइन। अनि प्रविधिको हकमा पनि राष्ट्रले अनुसन्धान गरेर ल है यो चाहिँ प्रविधिबाट हामी जानुपर्छ, गर्न सकिन्छ, समस्याहरू यसरी समाधान गर्न सकिन्छ भनेर यो स्ट्रबेरी अथवा बेरिजहरूमध्ये थुप्रै बेरिजहरू त्यसमा चाहिँ अनुसन्धान गरेर एउटा निचोडहरू चाहिँ दिइरहेको अवस्था छैन है।
दोस्रो
अनि त्यो चाहिँ दोस्रो चाहिँ पहिरो हो, त्यो पहिरो छिचोल्नलाई हामी आफै रिसर्च गरिरहेछौँ है। अनि त्यस पछाडिको पहिरो भनेको बजारमा जहिले पनि गुणस्तरीय चिजको माग धेरै हुन्छ, त्यसको मूल्य पनि धेरै हुन्छ र त्यस्तो उत्पादन गर्न सक्यो भने फाइदा पनि धेरै हुन्छ, होइन। अनि त्यसको लागि चाहिँ राम्रो खालको मलहरूको आवश्यकता हुन्छ है। अनि विषादी भन्नाले अर्ग्यानिक पनि पर्छ त्यसमा, त्यो खालको विषादीहरूको आवश्यकता पर्छ, होइन, लगायत अरू थुप्रै उत्पादन सामग्रीहरूको आवश्यकता पर्छ है। र आजको दिनमा भन्नुपर्दा हाम्रो यो एउटा ठुलो समस्या हो। हामीलाई चाहिएको छ एउटा, तर पाइरहेको छैन।
हजुर,
अनि त्यो बल्ल तल्ल पाएको चिजहरू पनि गुणस्तरीय छैन। त्यो अर्को पहिरो, त्यो चाहिँ मुगलिनमा गएको पहिरो हो है। त्यो पहिरोले गर्दा यहाँसम्म पुग्ने एउटा लक्ष्य छ भने हामी यहाँ मात्र पुग्न सकिन्छ।
यो बेरी उत्पादनमा सक्रिय उत्पादकहरूले भोग्नुपर्ने जुन समस्याहरू छन् ती समस्याहरू समाधानमा सरकारले के गरिदियो भने राम्रो होला भन्ने लाग्छ यहाँहरूलाई?
हजुर, सरकारले चाहिँ अहिलेको समयसम्म चाहिँ यो बेरी लगायतका बालीहरूमा त्यति ध्यान दिन पाएको छैन, किनभने मकै अनि धान, होइन, यी मुख्य बालीहरू छन् नि त। सरकारको सायद अलिकति ध्यान चाहिँ त्यतैतिर बढी केन्द्रित भएको होला, होइन, यतातिर त्यति ध्यान गएको छैन। अब कस्तो भने सरकारले यो बेरी भन्ने एउटा इन्डस्ट्री भनौँ न, उद्योग, यो उद्योगलाई नै त्यो खालको म्यान पावर त्यसलाई चाहिँ भनौँ न प्रवर्धन गर्नको लागि त्यसकै लागि वैज्ञानिकहरू छुट्याउनु पर्ने हुन्छ, होइन, जसले त्यो बेरी भन्ने बित्तिकै सबै कुरा बुझ्न सकुन्, होइन, प्राविधिक कुराहरू बुझ्न सक्नु पर्यो, मार्केटको इन्टरनेसनल मार्केटमा चाहिँ कस्तो अवस्था छ त्यो कुराहरू बुझ्न सक्नु पर्यो, होइन। अनि यसको चाहिँ नि अब हर्टिकल्चरल पार्ट, यस्ता थुप्रै कुराहरू छन् जस्तो गुणस्तरीय सामग्रीहरू यहाँनिर छैन, जसले गर्दा हामी उत्पादन गर्न सकिरहेको छैनौँ, होइन। अनि अर्को एउटा महत्त्वपूर्ण पाटो के छ भने हामीले अघि पनि भन्यौँ, नेपाल एउटा सानो मार्केट हो बेरिजको लागि। एउटै फार्म चाहिँ ब्लुबेरी, जस्तो ब्लुबेरी, रासबेरी एउटा फार्मले उत्पादन गर्यो भने अलिकति ठुलो फार्मले नेपाललाई पुग्छ। त्यसकारण हामी जाने भनेको त बाहिरै हो। अनि बाहिर जानको लागि हामी त कम्पिटिसन नगरिकन त बाहिर जान सक्दैनौँ। नेपालभित्रै पनि एक खालको कम्पिटिसन छ, किनभने बाहिरबाट उत्पादनहरू आइरहेछ, त्योसँग त कम्पिटिसन गर्नुपर्छ। त्यसकारण बाहिरसँग हामी यदि कम्पिटिसन गर्ने हो भने हाम्रो तयारी राम्रो चाहिन्छ। मेक्सिकोमा ब्लुबेरी उत्पादन हुन्छ, अनि उहाँहरूले चाहिँ एउटा म्यासिभ स्केलमा ब्लुबेरीहरू रोप्यो, होइन, रोप्नुभयो। अनि अहिले रिसेन्टली उहाँहरूले चाहिँ त्यो ब्लुबेरी फलिरहेको ब्लुबेरीलाई उखेलेर फाल्नुभयो है। त्यसको कारण के थियो भन्दाखेरि जुन जात रोपिनु पर्थ्यो नि त्यो जात रोपिएन है। अनि उहाँहरूलाई पछि चाहिँ के महसुस भयो भने त्यो पुरानो जातहरू रोप्दाखेरि त्यसले चाहिँ मूल्य राम्रोसँग पाउन सकेन।
अनि बरु हामी नयाँ जात रोप्ने, पुरानो जातलाई उखेलेर फाल्ने भनेर उहाँहरूले चाहिँ त्यो पुरानो बोटहरूलाई उखेलेर फाल्नु पर्यो। त्यसकारण हामीले सुरुमा गल्ती गऱ्यौँ भने, बिउ भनेको सुरुवात हो, सुरुवात बिउबाट हुन्छ जहिले पनि। अनि त्यहाँनिर गल्ती गऱ्यौँ भने अनि अरू थुप्रै ठाउँमा हुने गल्तीलाई हामी सपार्न पनि सक्दैनौँ। त्यसकारण बिउमा चाहिँ नेपालको लागि अन्तर्राष्ट्रिय बजारमा आफ्नो उपस्थिति जनाउनको लागि कस्तो बिउ चाहिन्छ त, त्यो विज्ञहरूसँगको कन्सल्टेसनमा है, अनि हामीले बिउलाई चाहिँ सर्वसुलभ ढङ्गले नेपालमा भित्र्याउने एउटा प्रक्रिया चाहिँ सुरु गर्नु पर्यो। किनभने त्यो प्रक्रिया इन्डियाले गरिसक्यो, इन्डियासँग त्यो बिउ छ, चाइनासँग त्यो बिउ छ, तर हामीसँग त्यो लिगल बाटो चाहिँ खुल्ला छैन, त्यो बहुत जटिल छ, गाह्रो छ है, एउटा पाटो भयो।
एउटा
अनि त्यस पछाडि अघि हामीले भन्यौँ उत्पादन सामग्री, मल छैन, राम्रो मल जुन चाइनामा छ, इन्डियामा छ, तर हाम्रो त्यो प्रक्रियागत कुराले नेपालमा चाहिँ त्यो हामीले चाहेर पनि ल्याउन सकिरहेको छैनौँ है। त्यो चिजहरू ल्याउन सक्नु पर्यो होइन। त्यस्तै अब विषादीहरूको कुरा छ होइन, कतिपय एकदमै सेफ विषादीहरू छन्, कतिपय अर्ग्यानिक विषादीहरू छन् जुन इन्डियामा छ, चाइनामा छ, नेपालमा छैन। सरकारको चाहिँ सहयोग, आर्थिक रूपमा सहयोग चाहिँ कहाँनिर चाहिन्छ भने यदि हामी इन्टरनेसनल मार्केटमा चाहिँ जाने हो भने इन्टरनेसनल मार्केटमा जानलाई भोल्युम चाहिन्छ, टनमा चाहिन्छ। टनमा खेती गर्नको लागि थुप्रै एरियामा होइन, थुप्रै हेक्टरमा अथवा अब सयौँ रोपनीमा गर्नुपर्ने हुनसक्छ है। र त्यत्रो ठुलो लगानी अनि रिस्क पनि छ नि त होइन, किनभने उत्पादन गरेर कुनै कारणले त्यो विदेशी बजारमा बिक्री भएन भने त्यो त स्वयं एउटा किसान अथवा एउटा उद्यमीले भोग्नुपर्छ नि त होइन। हो, त्यो ठाउँमा चाहिँ गभर्मेन्टको रोल आवश्यक हुन्छ, गभर्मेन्टले फेसिलिटेट गरिदिनु पर्यो। जस्तो भनौँ न, बाहिर बेच्नको लागि यत्तिकै यहाँबाट पठाइदिएर बाहिर बिक्री हुने होइन, त्यहाँको भनौँ न त्यहाँको व्यवसायीहरूसँगको नेटवर्किङको कुरा छ, ट्रस्ट बिल्डिङको कुराहरू छन् होइन, त्यसको लागि समय लाग्छ नि त, आजको भोलि हुने कुरा पनि होइन होइन। यस्तो कुरामा गभर्मेन्टले फेसिलिटेट गरेन भने हामी कुवाभित्रको भ्यागुतो जस्तै हामी यहीँभित्र मात्र भइरहेको छौँ र हामी नेपालमा यो हाई भ्यालु चिजहरूलाई उत्पादन गरेर विदेशी बजारमा बेच्ने भन्ने सपनाहरू पुरा हुनलाई चाहिँ गाह्रो हुन्छ विदाउट गभर्मेन्टको सपोर्ट।
अन्तमा चाहिँ यहाँहरू जो समृद्धि कृषि अनुसन्धान तथा विकास प्रणाली मार्फत जो यो बेरीहरूको उत्पादनदेखि यसको अनुसन्धानका विभिन्न कामहरूमा चाहिँ सक्रिय हुनुहुन्छ, अरू थप कामहरूको यहाँ के के गर्नुहुन्छ यहाँहरूले?
हजुर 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 हजुर। हामीले अनुसन्धानको कामहरू गर्छौँ अनि त्यो अनुसन्धान गर्ने क्रममा हामी विभिन्न सङ्घ संस्थाहरूसँग, यहीँ भएका केही संस्थाहरू, केही बाहिर भएका संस्थाहरूसँग पनि मिलेर अनुसन्धानहरू गर्छौँ। अनि यो करिब 8 वर्षमा चाहिँ हामीले एग्रिकल्चर एन्ड फरेस्ट्री युनिभर्सिटी, कृषि तथा वन विश्वविद्यालय, त्यहाँको करिब 12-14 जना विद्यार्थीहरू अनि अर्को IAS भन्छ, Institute of Agriculture and Animal Science भनेर TU अन्तर्गतको एउटा संकाय हो त्यो, अनि त्यहाँको स्टुडेन्टहरू गरेर 12-14 जना विद्यार्थीहरूले स्ट्रबेरीमै केन्द्रित भएर उहाँहरूले अनुसन्धानहरू गर्नुभएको छ। अनि त्यसले एउटा निचोड भनौँ न, स्ट्रबेरीलाई कसरी अगाडि बढाउने भनेर एउटा दिशानिर्देश गर्नलाई त्यसले सहयोग गरेको छ। हामी अब अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग उहाँहरूसँग चाहिँ एउटा नेटवर्किङ स्थापित गर्ने, अनि त्यस पछाडि अनुसन्धानहरू गर्ने अनि उत्पादन पनि गर्ने, हामी यो तिनवटै कुराहरूमा संलग्न छौँ।
यहाँले यो स्ट्रबेरीसँग यसको उत्पादनदेखि अनुसन्धानदेखि यो खेती गर्ने सन्दर्भमा उत्पादकले भोग्नुपर्ने समस्यादेखि लिएर ती समस्या समाधानमा राज्यको पहल कस्तो हुनुपर्छ भन्ने जस्ता विषयहरूमा आफ्ना केही महत्त्वपूर्ण भनाइहरू राख्नुभयो।
हजुर
कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो एकजना स्ट्रबेरी लगायतका विभिन्न बेरीहरूको अनुसन्धानमा सक्रिय विज्ञ डाक्टर राजेन्द्र गौतम। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट म नरेश नेउपाने आज्ञा चाहन्छु। नमस्कार।